ल ल ल ल ल ल ल ल ल ल। Good morning from Barabise resort है। यस्तो छ रिजोर्टको हालखबर, पुरै ब्लू देखिरहेछ। जस यो रिजोर्ट चाहिँ ठ्याक्कै उनीर त्यहाँनिर चाहिँ भोटेकोसी छ होइन, आवाज पनि आइरहेछ। अनि ठिक छ के ठाउँ, रिजनेबल प्राइसिङ छ एन्ड रिलेटिभली क्लिन छ। रिजोर्टको कति नजिक छ कि भोटेकोसी क्या। आमामामामामा कत्रो भएको हो यो। यहीँ छ भोटेकोसी, यहीँ छ रिजोर्ट। अब यो पानी यहाँ आउनलाई कति टाइम लाग्छ यार। कफी पनि आयो। वाल तितो रहेछ, डबल सर्ट रहेछ यो। गुड मर्निङ गाइज, उठ्यो? हाम्रो त्यो दुईजना गाइज चाहिँ उठे, एक्टिभ गाइजहरू चाहिँ सब सुतिरहेको छन्।
यो जग्गा कति होला? 4 रोपनी जति होला यहाँ।
बढी होला हौ।
बढी होला।
ल अब हामी चाहिँ निस्किन थाल्यो यहाँबाट, ब्यागहरू बाँध्दैछौँ। रमाइलो भयो, लगभग 10 10:30 भयो। अब हामी सिधै अरनिको राजमार्ग हुँदै ठ्याक्कै निस्किन्छौँ काठमाडौँ। Go go go. यो चाहिँ बाह्रविसे बजार, ठिकै शान्ति नै बजार छ। बाउन्सी बाटो रहेछ पुरै, उठ्नै पर्छ यस्तोमा त। भोटेकोसी चाहिँ ठुलो। हिजो राति सुत्दाखेरि स्वा आवाज ननस्टप आउने क्या, पानी पऱ्यो हो कि जस्तो लाग्ने। तर यो बर्खामा चाहिँ ठुलो खोलाको नजिक हुँदाखेरि चाहिँ कन्टिन्युस साउन्ड आउने, त्यो चाहिँ अलिकति डिस्टर्बिङ हुँदो रहेछ काठमाडौँमा बसेको मान्छेलाई। यहाँबाट लेफ्ट लागौँ है। ल बाह्रविसे पनि कटियो। यो अरनिको हाइवे चाहिँ रमाइलो छ, खासै ट्राफिक छैन, राम्रो पिच रोड छ मोस्ट अफ the ठाउँमा। अनि सफा के, खासै भिडभाड नभएको भएर चाहिँ रमाइलो ठाउँ। र हाम्रो यो ट्रिपको उपलब्धि चाहिँ जुका, केटाहरूलाई जुकाले वाइल्ड खायो। मलाई पनि 4 ठाउँमा त टोक्यो, तर मलाई चाहिँ इनिसियल स्टेजमै थाहा भएर निकालिहालेँ, खासै रगत आएन। एउटा त घाँटीसम्म पुगेको नि। केटाहरूलाई चाहिँ महेशको त ध्वस्तै बनाइदिएन ज्यान टोकेर, छातीमा, कसैको टाउकोमा। झर्ना झर्ना त लभली लभली। पहिला पहिला त्यहाँ बाटो नहुँदाखेरि चाहिँ त्यो क्यारी गर्नलाई तुइन भन्छ, त्यो सामानहरू क्यारी गर्नलाई त्यो टन्नै छ यतातिर। यो खाडीचौर देब्रेतिर चरीकोट, सिधै काठमाडौँ। सुजन भाइले स्वाइँ स्वाइँ लगाइरहेको छ। अब त ओभरटेक गर्नुपर्छ नि त। ओभरटेक गर्दा चाहिँ ख्यालै गर्नुपर्छ यार, एक्सट्रिमली केयरफुल हुनुपर्छ। ए छुट्टै मजा छ क्या। ए मायाको छौँ एक्कासी आइदिएर। यो साँघुरो बाटोमा चाहिँ always you need to be prepared of surprises क्या। टर्निङमा साँघुरो छ कि अपोजिट लेनमा गाडीहरू आइदिन्छ क्या। You have to be very alert. आफू पनि कहिले काहीँ झुक्किएर गइदिन्छ अपोजिट लेनमा साँघुरो बाटोमा। त्यही भएर रियाक्सन टाइम र कन्ट्रोल चाहिँ दामी हुनुपर्छ। सही देख्यो यहाँ। यस्तो बाटोमा चाहिँ बाइक चलाउन रमाइलो हुन्छ क्या। स्ट्रेट हाइवे भन्दा पनि यस्तो क्या, टक्क खोलाको किनारा किनारा होइन, डिसेन्ट पिच, खासै ट्राफिक नहोस्, यस्तोमा मजा आउने क्या।
अच्छा, अहिले त्यहाँ कोदारे जाने बाटो पहिरो गएर बन्द भएर खासै धेरै ट्राफिक छैन। सुकुटे आयो, सुकुटे। त्यो सानो आइल्यान्ड बनेछ क्या, त्यो पहिलेदेखि थियो होला। टुप्लुक्कै त्यो सानो आइल्यान्ड मात्रै देखिरहेको छ क्या। यो टाइममा यहाँ चाहिँ अलिकति वाइड भएर क्या ह्युज देखिरहेको छ भोटेकोसी। यस्तो बाटोहरूमा चाहिँ बडी मुभमेन्टहरू युज गर्नुपर्छ, यस्तो यस्तो गरेर हो, यसरी गरेर त्यो एङ्गलहरू हेरेर कर्नर उतापट्टि अलिकति भए पनि देखियो भने त धेरै एडभान्टेज देखिन्छ क्या, स्प्लिट सेकेन्ड लाइक this. किन भन्दाखेरि यहाँ अनएक्सपेक्टेड ट्राफिकहरू आउँछ क्या अपोजिट लेनमा, बसहरूले पुरा पेलेर आउँछ, अनि त्यसले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तो कर्नरहरूमा चाहिँ अलिकति बडी चाहिँ मुभ गराएर हेर्ने होइन, सो that कि अलिकति अगाडि देखियोस् कर्नरको उतापट्टि के छ भनेर। If you notice, यो रातो माटो भएको ठाउँहरू चाहिँ एकदमै पहिरो जाने प्रोन हुन्छ क्या। प्रायः जसो I think 80% पहिरोको ठाउँमा रातो माटो नै हुन्छ क्या। फेरि रातो माटोमा I think iron मिनरल्सहरू कन्टेन्ट बढी हुन्छ, सो that त्यहाँ चाहिँ फाइबर कम हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ फक्क फक्क खस्छ क्या। सबै रातो माटो चाहिँ सबतिर पहिरो गएको छ यहाँ। राइटतिरको बाटो चाहिँ सिन्धुपाल्चोकको चौतारा जान्छ। I think त्यहाँबाट कति 15-20 किलोमिटर छ होला। हामी लाग्यौँ दोलालघाटतिर। दोलाल घाटैमा, दोलाल घाटैमा। ल Dolalghat, bye bye, next time. मलाई चाहिँ यो बाटो एकदमै रिस्की लाग्छ हो, टाइट कर्नर्सहरू छन् अनि ट्राफिक पनि अलि मजाकै छ क्या, गाडीहरू चल्छ अनि एकदमै हाई स्पिडमा टाइट कर्नर्समा रिस्की नै हुन्छ। हामी 0 किलोबाट राइट लागेर नगरकोट हुँदै गइन्छ। टाइट कर्नर्सहरूमा चाहिँ हर्न दिने र आफ्नो लेन एकदमै च्यापेर हिँड्नुपर्छ। एकदमै यस्तो क्रिटिकल हुन्छ यस्तो ठाउँमा, आफू पनि स्पिडमा हुन्छ, उताबाट पनि स्पिडमा आइरहेको हुन्छ। ठ्याक्कै 0 किलो पनि आयो है। हामी यहाँबाट सिधा नगइकन अब यहाँ राइट लागेर नगरकोट, यो मेलम्ची जाने बाटो हो, तर बिचबाट हामी लेफ्ट लागेर नगरकोटतिर लाग्छौँ है। ठिक छ, आयो यहाँसम्म यार। आउनु बाँकी भयो होइन? आयो आयो, हँ यताबाट जानु। ल लाग्यो हामी 0 किलोबाट मेलम्ची जाने बाटोतिर। हामी मेलम्ची नगइकन एउटा पोइन्टबाट लेफ्ट लागेर नगरकोट निस्किन्छौँ। यो बाटो पनि राम्रै होला, I hope so. ए यस्तो ब्रोकन ब्रिज पनि रमाइलो हुन्छ। कुकुर हट जा। कस्तो राम्रो ठाउँ हो क्या त्यो ड्रागन फ्रुट फलाएको। सो हामी ठ्याक्कै यहाँबाट चाहिँ कुन्ता बेसी भन्दो रहेछ यो ठाउँलाई। कुन्ता बेसीबाट चाहिँ हामी लेफ्ट लागेर जान्छौँ। यता सिधै गयो भने चाहिँ मेलम्ची पुगिन्छ।
मोबाइल लास्टै अलिकति खाल्डो पनि ब्रेक हानेर टाढैबाट गियर झार्दै बसिरहन्छ।
कुन केमा?
यो।
Let's go. अब चाहिँ शीतल हुन्छ, यहाँ चाहिँ गर्मी।
ओ धानको फाँट, ओ चाहिँ नाइस छ क्या। रमाइलो बाटो क्या हो। नगरकोट 1 17 किलोमिटर रहेछ अब नगरकोट है। हामी त्यहाँ माथि पुग्ने हो क्या, मजा आउँछ। यसमा कस्तो देखिरहेको छ कुन्नी, त्यो त कस्तो राम्रो पाटन जस्तो देख्यो क्या, टक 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 टक, ग्रासलाई पनि काटे जस्तो होइन, दामी देख्यो भ्यू चाहिँ। ए कस्तो राम्रो देख्यो क्या भ्यू यार। आहा हा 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 हा। हाम्रो सुजान भाइले मस्त कुदाइरहेछ KTM Adventure 250, fantastic bike. वाह, त्यो तलबाट आएको हामी, उतातिर भ्याली बस्छ यतातिर। नाइस देखियो, कहाँ तलबाट आएको कि हामी यहाँ आइसक्यो यार, बादल पुरै आइसक्यो। ठ्याक्कै नगरकोट आइपुग्यो है। ठ्याक्कै नगरकोट आइपुग्ने चाहिँ क्या उकालो छ क्या, यस्तो ठाडो छ क्या, साप उकालो साप टाढो। एकछिन यही कुरौँ गाइजहरूलाई। नगरकोट पनि आइयो, यहाँ हो, यहीँ हो। Let's go. माथि पनि छ नि है बस्नु त, हामी 7 जना छौँ। भ्यू चाहिँ राम्रै देखिँदो रहेछ, तर यो अलिक ठुलो भयो। हजुर, नगरकोट रहेछ यतातिर। मस्त बिरयानी पनि खाइयो, मोमो पनि खाइयो, मिठो रहेछ यिनीहरूको खानेकुराहरू। सो गाइज हाइली रेकमेन्डेड है यो ठाउँ चाहिँ, भ्यू पनि राम्रो, खाना पनि मिठो, हाइजेनिक, मजा आयो। अब घरतिर सर ननस्टप। हामी यहाँ नगरकोटबाट राइट लागेर जान्छौँ। Just look at this. Lovely. यो बाटो पनि मजा छ कुदाउन, न्यारो छ, ख्याल गर्नुपर्छ, बट कन्ट्रोल रमाइलो हुन्छ कुदाउन यो बाटो पनि है। जस्ट कर्नरिङ हान्दै होइन, यस्तो सिनेरी कस्तो मजाको। नगरकोटबाट तेलकोट निस्किने बाटो चाहिँ दामी। हाइवेबाट हिँड्न झ्याउ लाग्छ भने यो बाटो पनि राम्रो है, यो कन्ट्री रोड।
माथि दहचोक के भन्छ क्या अरे। ल ल ल, यस बाटो चाहिँ रमाइलो रहेछ है, तर रमाइलो क्या पुरै। सही मन्दिर रहेछ यहाँ खेतको। खै राइट, यहाँ मिट हुँदो रहेछ नि त ल यो। अनि लेफ्ट साँखु लेफ्ट, राइट थियो नगरकोट। ल ल ल ल ल ल ल ल ल ल, त्यो भर्खरै भएको क्या? भर्खरै भएको? ल set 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 set. ल खतरा एक्सिडेन्ट भएछ नि त यहाँ त। कताबाट आएको गाडी? यता ठोकिएछ यार पुरै क्या। सेट यार, भर्खरै निकाल्दैछ मान्छेहरू। होइन, म आउँदा उल्टिसकेको थिएँ, म भर्खरै आएको, भर्खरै लडेको गयो गाडी, एक्सिडेन्ट भयो क्या गाडी। कतिको स्पिडमा थियो? त्यस्तो स्पिडमा छ जस्तो लागेको थिएन, अलिक स्पिडमा रहेछ होइन। यहाँ अगाडि ठोकेछ, तर धेरै स्पिडमा छैन जस्तो है गाडी, थिएन जस्तो। हातमा चोट लागेछ है। देखिनँ म ठ्याक्कै आउँदाखेरि 5 सेकेन्ड अगाडि यहाँ कता ठोकिएछ अरे कि, पोलमा ठोक्यो अरे। कहाँ ठोकिएको? पोलमा ठोकेको भन्छन्, त्यो त्यहाँ ठोक्यो अरे सर।
उतातिर लानुपर्थ्यो होला यार।
हँ के छ, कसैलाई केही भएन नि? दुईजना मात्रै हो? यता नबसौँ है, यता च्याप्छ फेरि। यताबाट धकलौँ, यताबाट धकलौँ। ए उता उता नबस्ने मान्छे यार, अहिले च्याप्छ यता गाडीले। ओए उता मान्छे नबस्नु कस्तो। ल कति दुईजना मात्रै हो? त्यस्तो स्पिडमा चाहिँ रहेनछ होइन, खासै त्यस्तो केही ड्यामेज भएको छैन होइन।
तर यस्तो भयो जस्तो क्या, त्यो गाडी कसरी ब्लाइन्ड स्पट पनि होइन, तर कता।
थ्याङ्कफुल्ली दुवैजना सेफ, दुईवटा 2 पर्सन गाडीमा रहेछन्, ड्याड र छोरी जस्तो लाग्यो, दुवैजना सेफ। बौद्ध पनि आइयो। यसै गरी अब हाम्रो 2 दिने ट्रिप पनि समाप्त भयो। टु the झरना, महावीर झरना एट दोलखा है। रमाइलो भयो, एडभेन्चर भयो, मस्त झरनामा नुहाइयो, मस्त खाइयो, मस्त राइड गरियो, एडभेन्चर अफरोड बाटोमा होइन। अब यति भन्दै हाइली रेकमेन्ड है त्यो ट्रेल नै क्या, हामी गएको ट्रेल माथि खरीढुङ्गाबाट अगाडिबाट गएर त त्यहाँबाट झरना हुँदै तल बाह्र विसे झरेर, अनि that is a good trail बाइकर्सहरूको लागि पर्टिकुलरली हाइली रेकमेन्ड। यस्तो सेटिस्फाइङ एन्ड यस्तो एडभेन्चरस बाटो छ नि, सो हाइली रेकमेन्ड। न हो यति भन्दै मेरो छोटो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। And see you guys on the next vlog. Until then, stay adventurous and have a good rest of the day, guys. See you.